हेलो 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 एभ्रिवान, नमस्ते। हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले के बनाउन लागेको छु भनेपछि मेरो बिहान उठेदेखि बेलुका बेडमा नजाँदासम्मको भिडियो क्यामेरामा कैद गर्न थालेको छु। हजुरहरूलाई मनपर्छ पर्दैन, अन्तिमसम्म हेरेर साथ दिनुहोला, त्यही भन्न चाहेँ। अनि अर्को कुरा के हो भनेपछि मेरो युट्युब च्यानललाई जतिले पनि सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि साथसाथै लाइक, सेयर अनि कमेन्ट गर्न पनि नबिर्सिनु होला भन्न चाहेँ। त्यही हो, मेरो दिनहरू कसरी बित्छ अनि मैले दिनभरिमा के के गर्छु त्यो सबै भिडियो बनाएर राखेको छु आज। हजुरहरूलाई मनपर्छ पर्दैन, मन परे पनि नपरे पनि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला है त। अनि अब चाहिँ म किचनमा आएँ। मलाई चाहिँ जस्तो गर्मी भए पनि जाडो भए पनि बिहान उठ्ने बित्तिकै चिया नखाइ हुँदैन। त्यही भएर मैले मेरो लागि चिया अनि बाबुको लागि अन्डा फ्लेममा बसाएँ।
मेरो लागि चिया, बेबीको लागि एग। सानो, से हाई, हाई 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 सानो, खेलखेली गर्छस्, खेलखेली गर्छस्।
अनि मैले बाबुलाई किचनमा लिएर आएँ।
सानो चाहिँ यता खेलिरहेको छिन्, म चाहिँ अब पराल्नु छ, पराल्नु पर्यो।
अनि त्यसपछि मैले गमलामा पानी हालेँ। अनि मेरो मनी प्लान्टको पातहरू थोरथोरै भए पनि सफा गरिदिएँ। मेरो चिया पाकिसकेको थियो। त्यसपछि मैले चियालाई कपमा राखेँ। त्यसपछि चिया खान सुरु गरेँ। अनि फेरि यता बाबुको लागि अन्डा नै बोइल भइसकेको थियो। तातो भएकोले गर्दा मैले एकछिन प्लेटमा छोडिदिएँ।
त्यो छोरीको लागि
त्यसपछि मैले बोक्राहरू निकालिदिएँ।
भयो के अब निकाल्छ नि त।
त्यसपछि मैले बाबुलाई अन्डा खुवाएँ।
कस्तो भयो? एम्मी भयो ल यस्तो।
त्यसपछि मैले बाबुलाई ब्रेस्ट फिड गराएँ अनि बाबु निदायो। बाबु निदाएको मौकामा मैले छिट्टो छिट्टो कामहरू गर्नतिर लागेँ। ल अब चाहिँ मैले चामल र तरकारी तयार पारेर मजाले धोइवरी केलाएर अनि त्यसपछि ग्यासमा बसालिदिएँ पाक्नको लागि। अब चाहिँ लागेँ म कपडा सुकाउनुतिर। अहिले बाबु निदाएको बेला छिट्टो छिट्टो सबै काम भ्याउनुपर्छ, किनभने चाहिँ बाबु उठ्यो भने चाहिँ उसले गर्न दिँदैन। त्यही भएर मैले छिटो छिटो कपडा सुकाउन थालेँ। ल, अब चाहिँ मैले कपडा सुकाएर सकाएँ। मेरो खाना चाहिँ पाकिसकेको थियो। मैले चाहिँ खाना पस्किएँ अनि मैले खाना खान थालेँ, किनभने चाहिँ बाबु सुतेको छ नि त, त्यही भएर छिटो छिटो खाना खान थालेँ। अब चाहिँ मैले मेरो छोराको लागि यसरी लिटो तयार गर्दैछु। लिटो यत्तिकै भइसकेपछि मैले थोरै घी पनि राखिदिएँ अनि एकछिन पाक्न छोडिदिएँ। ल, अब चाहिँ लिटो रेडी भयो। अनि त्यसपछि मैले लिटोलाई अर्को भाँडामा खन्नाएर छोपेर राखिदिएँ, किनभने चाहिँ मेरो छोरा अहिले सुतिराखेको छ। त्यही भएर त्यही मौकामा मैले छिटो छिटो काम सकाउनुपर्छ भन्ने मेरो के अरे ऊ छ, सोचाइ छ, योजना छ। त्यही भएर मैले छिटो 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 ग्यास सफा गरेँ। अब चाहिँ म भाँडा धुन गएँ। मैले यति धेरै काम गरिसक्दा पनि छोरा बिउजेको थिएन, त्यही भएर मैले मेरो छोरालाई उठाउन गएँ।
सिनौ छोरो, ए छोरो, माम खान उठ्नु पर्दैन। माम खानु उठ्नु पर्दैन? माम खानु पर्दैन? माम खानु पर्दैन? Good morning. अभि नटी, ओ नटी, अहिलेसम्म उठ्दैन नि त। एकचोटि उठेर सुतेको नि भन न, एकचोटि उठेर सुतेको नि भन न, अनि फेरि सुत्न लाज लाग्दैन यत्रो समय। मामुले खाना पकाएर खाएर भाँडा धोएर सानको लागि लिटो तयार पारेर आइसक्छ। तिमी भने यहीँ बसिराख्ने सुतिराख्ने हो, आमाले उठाउँदाखेरि पनि नउठ्ने हो तिमी। You naughty. ल हामी गएको अब खाना खान।
अब चाहिँ मैले बाबुलाई खाना खुवाउँदैछु। फर्स्टमा मैले बालभिटा र एक चम्ची लिटो खुवाउँछु।
आऊ no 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 no. फेरि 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 यता फर्किनुहोस्, यता फर्किनुहोस् बेबी। ल फिनिस।
बालभिटासँगको लिटो बल्ल बल्ल खुवाइसकाएँ अनि अब चाहिँ मैले अर्को लिटो खुवाउन थालेको छु।
बिच बिचमा पानी खानुपर्छ, किनकि भारी नखाएपछि कन्स्टिपेसन गराउँछ। कन्स्टिपेसन भएपछि बेबीलाई आची गर्न गाह्रो हुन्छ, हो कि होइन? लु thank you. अब अर्को खाने। अलि धेर भयो जस्तो छ बेबी। गराउनु त एक चम्चे थोरै गराएको हो, तिमी त्यत्रो खान सक्दिनौ, तिमी त आजकल खाँदै खाँदिनौ। धेरै बाक्लो बनाएपछि बेबीलाई आची गर्न गाह्रो हुन्छ, त्यही भएर पातलो पातलो गराएको। Wow, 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 so nice.
अब चाहिँ म लागेँ हातमुख धुनतिर। म चाहिँ मेरो बेबीको आँखाको नजिकै हुनुपर्छ, होइन भनेपछि ऊ एक्लै बस्नै मान्दैन, रोइहाल्छ। त्यही भएर उसलाई मलाई हेर्नै पर्छ, उसले मलाई देख्नै पर्छ। अनि त्यही भएर मैले यसरी बसाएर केही काम गर्दाखेरि यसरी नै गर्छु। ऊ निदायो भने त निदाइहाल्यो, ऊ बिउजो छ भनेपछि उसले चाहिँ मलाई यसरी हेर्नै पर्छ। मैले जे काम गर्दाखेरि पनि ऊ यसरी हेरेर बस्छ। त्यसपछि चाहिँ म काम गर्छु। अब चाहिँ हामी रेडी हुँदैछौँ, किनभने चाहिँ आज श्रीनमको आन्टीले बोलाएकी छ। हामी चाहिँ श्रीनमको आन्टी कहाँ जान लाग्छौँ। ल हामी चाहिँ रेडी भएको है। अब चाहिँ मैले मेरो छोरालाई बोकेँ, अनि त्यसपछि आमा छोरा भएर हिँड्यौँ।
यता हेर, यता हेर न।
ल हामी चाहिँ पुग्यौँ श्रीनमको आन्टीको रुम।
यता हेर।
श्रीनम चाहिँ आन्टीलाई पाएर मक्ख छिन्। आन्टी श्रीनमको फेभरेट हो नि त।
यिनले चाहिँ खाने माने छिन् काँक्रो, यसरी यिनको काँक्रो फेभरेट हो। ए बिचरा।
श्रीनमको सानीले चाहिँ मलाई कफी सरप्राइज दिएकी अरे क्या, एउटा कफी चाहिँ लुकेर बसेको रहेछ, त्यही भेट्टाएर अनि मलाई सरप्राइज दिएकी अरे। अनि हामीले कफी खायौँ।
नाना है
अनि श्रीनमलाई पनि खाजा खुवाएँ।
साइडबाट देखेर देखिनु।
मिठै छ है।
त्यसपछि बेलुकाको खाना पाकिसकेको थियो, अनि मैले श्रीनमलाई बेलुकाको खाना खुवाएँ।
यो त्यो बटकाको रक्सी जस्तो छ है।
यो कोदोको झोल हो।
कोदोको झोल होइन, कोदोको झोल पहेँलो हुँदैन ल।
हुन्छ कोदोको झोल हुन्छ पहेँलो, लोकल रक्सी पहेँलो हुन्छ।
रम हो रम।
यो हो त्यसो कुकिङ रम।
अनि हामीले नै बेलुकाको खाना खायौँ। खाना खाइसकेपछि हामी चाहिँ मेरो रुममा आयौँ।
हाँ? ल हजुर, ल we are finally good night. अब हामी सुतिसक्यौँ। आजको दिन यसरी गयो मेरो चाहिँ। ल हजुरहरूको कसरी गयो त्यो चाहिँ भन्न नबिर्सिनुहोस्। ल अर्को दिन पनि लिएर आउँछु यस्तै यस्तै भिडियो।
Okay, bye.